अहिले तपाईँ हेर्दै हुनुहुन्छ लोकपुकार न्युज टिभी। लोकपुकार न्युज टिभीको कार्यक्रम अन्तर्गत तपाईँ अहिले बहस सुनिरहनु भएको छ। बहस कार्यक्रममा आज हामी कुरा गर्न गइरहेछौँ समाजवादी पार्टी नेपालसँग आबद्ध नेपाल बौद्धिक पेशाकर्मी महासङ्घका केन्द्रीय उपाध्यक्ष जितेन्द्र यादवजी। स्वागत छ उहाँले कार्यक्रम बहसमा।
धन्यवाद।
जितेन्द्रजी, खास गरी अहिले समाजवादी पार्टीको केन्द्रीय राजनीतिक गतिविधि कस्तो चलिरहेछ?
राष्ट्र राजनीतिको रूपमा समाजवादी पार्टीले सबै साझा विचार मिल्ने पार्टीहरूसँग एकता गरेर यो मुलुकलाई एउटा समृद्धिको बाटो देखाउन, एउटा सुशासन व्यवस्था कायम राख्न र जनतालाई आत्मसम्मानका लागि समाजवादलाई स्थापित गर्नको निमित्त वैचारिक शक्तिहरूसँग एकीकरण गर्ने मुख्य लक्ष्य लिएको छ र यो देशलाई अबको दिनमा समृद्धि बनाउनको लागि एउटा जिम्मा पाउने स्थितिमा अहिले अगाडि बढेको छ।
यता कुरा के आइरहेछ, समाजवादी पार्टीले मधेसी जनतासँग धोका दिएको भने, किनकि मधेस आन्दोलनको जुन नारा थियो एउटा समग्र मधेस एक प्रदेश, स्वायत्त प्रदेश, आत्मनिर्णय सहितको अधिकार लगायतका पहिचान सहितका कुराहरूमा तत्कालीन फोरम नेपाल, अहिलेको समाजवादी पार्टी नेपाल सरकारमा गए पनि चुकेको छ नि त। सरकारमा गएको करिब 2 वर्ष बित्न लाग्यो, तर अहिलेसम्म त्यो मुद्दा यथावतै छ।
यस निश्चित रूपमा तपाईले अब प्रश्न गर्दाखेरि हामी आन्दोलनको चरणबद्ध आन्दोलन हामी गर्यौं। पार्टीको नेतृत्वमा सम्पूर्ण जनताले साथ पनि दियो, जसका फलस्वरूप यति सानो छोटो समयमा आज आमूल परिवर्तन भएको छ। जुन पार्टी नेतृत्व लिएको हो त्यो देशलाई नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य स्थापित गर्नको निमित्त र यस्तो ठुलो परिवर्तन ल्याउनमा जुन जनताहरूले साथ दिएको छ यो सानोतिनो कुरा होइन। र यो कुरा हामीले अहिले पनि संविधान संशोधनको विषयलाई हामी गम्भीरतापूर्वक लिएका छौँ, पार्टीले गम्भीरतापूर्वक लिएको छ। तर संविधान संशोधनको प्रक्रिया एकातिर छ भने एउटा यो सङ्घीय व्यवस्था नै खारिज हुने एउटा आशंका अर्कोतर्फ छ। त्यसैले पार्टीले सङ्घीय सरकारमा आफ्नो प्रतिनिधित्व देखाएर पनि यसलाई संस्थागत गर्नुपर्छ, प्रादेशिक संरचनाहरूलाई स्वायत्त बनाउनुपर्छ भन्ने आधारहरू, प्रशस्त आधारहरू आफ्नो कुराहरू सरकार र मन्त्री परिषदमा राख्ने गरिराखेका छ। तर के हो भने यसले अहिले पनि जुन किसिमको जनताले बहुमत दियो, यो आन्दोलनको विपक्षमा बस्ने जस्तो सम्पूर्ण उत्पीडित राष्ट्रियताहरूको विपक्षमा बोल्ने पार्टीलाई जसरी जनताले साथ दियो त्यो नै नेपालको लागि ठुलो घटनाको रूपमा यो भयो, यो आएको छ। त्यसैले यसलाई हामी अब फेरि पनि जनता सामु गएर यो हाम्रो लक्ष्य हो, हाम्रो पार्टीको यो उद्देश्य हो, यो उद्देश्यमा सबैजना हामी यो राष्ट्र बनाऊ भन्ने उद्देश्यका साथ र सम्पूर्ण उत्पीडित राष्ट्रियताहरूलाई अधिकार सम्पन्न बनाऊ भन्ने उद्देश्यका साथ अहिले पार्टी अगाडि बढेको छ।
संविधान संशोधन गर्न सरकारमा मैले भनेको 2 वर्ष बित्न लाग्दा पनि अहिलेसम्म पार्टी त्यो रूपले जुन रूपले बढ्नुपर्ने त्यो रूपले अहिलेसम्म बढ्न सकेको छैन नि त।
नेपालको राजनीतिक बेइमानीको सन्दर्भलाई हामी जोड्नु पर्दाखेरि अहिलेसम्म राजनीतिक बेइमानी नगरेको भए आज देश फर्को मार्ने थियो। तर राजनीतिक बेइमानी र राजनेता नभएको कारणले हाम्रो देशको अवस्था यो भइरहेको छ। अहिलेको परिस्थिति पनि त्यही हो। यदि यथार्थ कुरा भन्नुपर्दाखेरि पार्टीले आफ्नो कुरा राखिराखेका छ, तर दुई तिहाई बहुमतले यो संविधान संशोधनको प्रक्रिया हुन्थ्यो। दुई तिहाई बहुमत पुर्याइदिनुपर्छ भन्ने उद्देश्यका साथ र सहमति पनि दुई बुँदे सहमति त्यसैको आधारमा भएको हुनाले दुई बुँदे सहमतिलाई कार्यान्वयन गर्नको निमित्त दुई तिहाई बहुमत चाहिन्थ्यो। त्यस अर्थमा पार्टी चाहिँ सरकारमा गएको हो। तर अब हामी के भन्छौँ भने कि सरकारमा गएर के फाइदा भयो भन्ने विषय आफ्नो ठाउँमा होला र यसले जनतालाई कस्तो असर परेको छ भन्ने आफ्नो विषयमा होला। आज यो प्रदेश नम्बर 2 जुन सरकार टिकेको छ त्यो आन्दोलनबाट प्राप्त उपलब्धि भएको यो एउटा सरकार हो। देशमा एउटा सरकार मात्रै स्थापित भएको छ जुन परिवर्तनकारी शक्ति एक ठाउँमा उभिएर चाहिँ यो सरकारको निर्माण गरेको छ। त्यस अर्थमा के हो भने कि सङ्घीय सरकारमा बसेर जसरी अहिले माननीय उप प्रधानमन्त्री एवं समाजवादी पार्टीका आदरणीय अध्यक्ष उपेन्द्र यादवज्यूले जसरी स्वास्थ्य मन्त्रालयको सम्पूर्ण अधिकार आज यो प्रदेशमा दिएर संघीयता स्थापित गर्न खोजेको हो, त्यो संघीय त्यो पनि एउटा उपलब्धिपूर्ण रूपमा हामी लिन सक्छौँ। त्यस अर्थमा संविधान संशोधन र सरकारमा आफ्नो विरोध सहितको अहिले लक्ष्य लिएर अगाडि बढेको समाजवादी पार्टी नै हो।
जुन सरकारमा तपाईँको पार्टी समाजवादी पार्टी बसेको छ, त्यो सरकारले चाहिँ अब बिना कुनै जानकारीको, बिना कुनै छलफलको तपाईँकै पार्टीको जुन समाजवादी पार्टीका प्रदेश प्रमुखलाई प्रदेश नम्बर 2 बाट बिना जानकारी हटाइदिन्छ, त्यसमा पनि पार्टी मौन हुनु यो कतिको जायज हो?
राजनीतिक कुरा हो, बहुमतको सरकार छ, बहुमतको सरकारले निर्णय गर्ने उसको अधिकार हो। तर मैले अघि नै भने त्यो राजनीतिक बेमानी हो, त्यो नहुनुपर्ने हो, तर भएको छ। तर हाम्रो उद्देश्य के त? हामी सरकारमा किन सहभागी भयौँ? हामी 2/3 भनेपछि हाम्रो अहिले पनि चाहना के छ भने जुन किसिमको अहिले बहुमत आएको छ र हामीले जुन बहुमतलाई 2/3 बनाइदिएका छौँ, अहिले पनि समाजवादी पार्टी अहिले पनि के लक्ष्य लिएको छ र उसलाई के विश्वास छ भने कि होइन, राजनेताहरू यदि इमान्दार भयो भने यही देशका उत्पीडित जनताहरूको अधिकार यही संविधान संशोधनको मार्फत हुन्छ र यदि गर्दैन भने जनता यसको पुरै मूल्याङ्कन गरिरहेछ, बेइमानी कहाँ भइरहेछ। त्यस अर्थमा यो पनि एउटा सकारात्मक अभियान र सकारात्मक एउटा आन्दोलनैकै रूप हो। त्यस अर्थमा लिनु पर्दाखेरि जनताहरूको ले पनि अब यो कसले यो बेइमानी गरिरहेछ, कसले नराम्रो काम गरिरहेछ भन्ने कुराको पनि विश्लेषण यो सरकारमा सहभागी भएर नै भएको हो। अब यो सरकार छोडेर पनि हामी के गर्ने भन्ने कुरा पनि एउटा आफ्नो ठाउँमा छ। किनभने प्रदेश नम्बर 2 अहिलेको अवस्थामा यदि तपाईँको सङ्घीय सरकारले यसलाई अलिकति पनि गम्भीरतापूर्वक नलिएर अगाडि बढिदियो भने भोलिको दिनमा जे पनि हुन सक्छ। जुन प्रदेश प्रमुखको कुरा तपाईँले उठाउनुभयो, यस्ता घटनाहरू ठुलो घट्न सक्छ होला। किनभने यो सरकारको बेमानी हामी आन्दोलनमा पनि हेरेका हौँ। 6 महिना यो देशकै नागरिक 6-6 महिना आन्दोलन गर्यो। यो देशकै नागरिकहरू आफ्नो अधिकारको लागि छातीमा गोली खाएर पनि, शहादत दिएर पनि आफ्नो अधिकार अहिलेसम्म पाउन सकेका छैन। त्यस अर्थमा हामी के बुझ्छौँ भने कि अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वलाई पनि चिनाउने यो अवसर पनि हो। किनभने भोलिको दिनमा भाग्नु 2/3ले आखिर संविधान संशोधन हुने हो। यो जनताबाट भाग्नु भनेपछि यो राजनीतिक रूपमा सबैको लागि हितकारी हुँदैन। त्यस अर्थमा समाजवादी पार्टी चाहिँ यो सरकारमा अहिले टिकिरहेको छ।
तर अर्को कुरा यहाँ के आइरहेछ, पछिल्लो पटकको जुन चर्चा थियो, प्रधानमन्त्री केपी शर्मा ओली माननीय उपेन्द्र यादवजीलाई सरकारबाट हट्न पटक पटक त्यो निर्देशन दिइसकेको अवस्था र अरू त्यसबाट फेरि पार्टीभित्रबाट उब्जेको समस्या, जुन पार्टीमा जुन एकीकरण भएर आएका छन् विभिन्न पार्टीबाट समाजवादी पार्टी भन्ने छ, त्यही भित्रबाट कुरा उठिरहेको थियो सरकारबाट हामी फिर्ता हौँ भनेर कार्तिक 30 गतेको बैठकमा निर्णय लिने कुरा आइरहेको थियो। आखिर के भयो? कार्तिक 30 गतेको बैठक पनि सक्यो, सरकारबाट हट्ने नहट्ने निर्णय किन हुन सकेन?
निश्चित रूपमा तपाईँले भन्नुपर्दाखेरि यो प्रचारात्मक अभियान हो, यो मिडिया मार्फत आएकै कुराहरू हुन्, तर त्यो यथार्थ होइन। र म के भन्न चाहन्छु भने अहिले पनि कि समाजवादी पार्टीको अहिले सरकारमा छ, समाजवादी पार्टीको आवश्यकता प्रधानमन्त्रीलाई छैन भने त्यो अधिकार छ। पहिला राजनीतिक घटनाक्रममा निश्चित रूपमा मधेस ओरिएन्टेड पार्टी भएको हुनाले, सङ्घीय समाजवादी फोरम नेपाल मधेस ओरिएन्टेड पार्टी भएको हुनाले, मधेस बेस्ड पार्टी भएको हुनाले त्यो समयमा चाहिँ मेरो पनि वर्चस्व होस्, यो राजनीतिक एजेन्डा जनतामा हामी राखिराखौँ कि हामी सत्तावादी होइन, राजपा सत्तावादी होइन, सङ्घीय समाजवादी फोरम नेपाल सत्तावादी हो भन्ने एउटा जुन अछार पछार जुन राजनीतिकमा हुन्छ त्यो स्वाभाविक हो, यसलाई स्वाभाविक पनि लिन सक्छ। तर त्यो परिस्थिति अहिले छैन। रह्यो कुरा अर्को संविधान संशोधनको विषय। संविधान संशोधनको विषय अहिले पनि यथावत छ। माननीय उप प्रधानमन्त्रीज्यू यस्तो राष्ट्रिय व्यक्तित्व हो जहाँ विभिन्न राष्ट्रियताहरूलाई अहिले जोड्ने प्रयासमा हुनुहुन्छ र शक्ति सञ्चित भनेपछि जनता जोड्ने हो, सङ्गठन निर्माण गर्ने हो। जुन दिन सङ्गठन निर्माण गर्छ र जुन दिन शक्ति निर्माण हुन्छ अटोमेटिक यो संविधान संशोधन गर्नुभन्दा पनि आन्दोलनको विकल्प केही पनि हुँदैन। त्यसैले अहिले पनि अल्टिमेटम छ सरकारसँग कि हाम्रो मागलाई सम्बोधन तपाईँ गर्नुहोस्। यो सरकारकै तर्फबाट हो।
त्यस अर्थमा अलि मनमुटाउ प्रधानमन्त्री र उप प्रधानमन्त्रीजीको समय समयमा भइरहेका हुन्छ। त्यो स्वाभाविक।
यही क्रममा कुरा आएको, सरकार छाड्ने कुरा आएको हो नि।
सरकार छाड्ने कुरा अहिले आएकै छैन। सरकार छाड्ने कुरा छ भने उसलाई हटाइदिँदा भइगयो नि, उसको अधिकार छ। तर त्यो आँट छैन। किन उसलाई दुई तिहाई चाहेकै हो। दुई तिहाई चाहेर पनि संविधान संशोधन भोलिको दिनमा भोट लिने त फेरि त्यही उत्पीडित समुदाय, त्यही पिछडिएका समुदाय, त्यही दलित महिला मुस्लिम समुदाय, त्यही मधेसी समुदायको भोट लिएर अहिले पनि प्रदेश नम्बर 2 मा लार्जेस्ट पार्टी, लार्जेस्ट प्रतिपक्षको भूमिकामा छ कि छैन, त्यो पनि हेर्नुपर्ने हो नि त। मलाई जहाँसम्म लागिरहेछ उहाँहरू पनि विवेक पुर्याउनुहुन्छ कि हामी पनि जनताका लागि नै राजनीति गरे हो र यो देशमा 83% को हाराहारीमा जुन उत्पीडित राष्ट्रियताहरू छ त्यसलाई सम्बोधन नगरिकन कसरी राजनीतिक अगाडि बढ्छ भन्ने चिन्ता होला। तर यो चिन्ता यदि भएन भने के हुन्छ, मुलुक जनता एक ठाउँमा हुन्छ, मुलुकको परिस्थिति अर्को ठाउँमा हुन्छ। हो, त्यसैलाई ब्यालेन्स गर्नको निमित्त समाजवादी पार्टीले सबै उत्पीडित राष्ट्रियताहरूलाई एक ठाउँमा राखेर चाहिँ यो देशलाई अब हाम्रो जिम्मा हो है, अब कुनै मार्क्सवाद लेनिनवादको यहाँ फिलोसफी चल्दैन, हाम्रो छुट्टै समाजवादको यहाँ परिकल्पना हुनु पर्यो, हाम्रो छुट्टै राष्ट्रको यहाँ परिकल्पना हुनु पर्यो। यो खोक्रो राष्ट्रवादले केही पनि हुँदैन र यो निश्चित तपाईँको भोलिको दिनमा विलय हुन्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको हो। यो सकारात्मक पक्ष छ।
प्रदेश सरकार र तपाईँको पार्टी पनि यो सङ्घीय सरकारमा छ, समाजवादी पार्टी, समाजवादी पार्टीकै नेतृत्वमा प्रदेश सरकार छ। फेरि पनि प्रदेश 2 र सङ्घीय सरकार बीच दूरी किन बढिरहेको छ? पछिल्लो घटना हेर्दा के भन्छ त्यो सागरनाथ वन परियोजनाको विषयलाई लिएर प्रदेश सरकारले सङ्घीय सरकारमाथि मुद्दा हाल्नुभयो। यी विभिन्न कार्यक्रमहरूमा प्रदेश सरकारले सङ्घीय सरकारमाथि जाय लाग्नु, सङ्घीय सरकारले प्रदेश सरकारलाई त्यो व्यवस्था गर्नु लगायतका जुन कुरा आइरहेछ त्यो दूरी किन बढिरहेछ? यसलाई समायोजन गर्न तपाईँको जुन केन्द्रीय अध्यक्ष हुनुहुन्छ अहिले उप प्रधानमन्त्री उपेन्द्र यादवजी, यो समन्वयको लागि किन प्रयास गरिरहनु भएको छैन?
एकदम समन्वय भइरहेछ। तपाईँलाई मैले एउटा घटनाक्रम भनौँ। अहिले जुन पार्टी या नेकपा एमाले तत्कालीन या माओवादी तत्कालीन या काङ्ग्रेस का तिनटै पार्टीले यो संविधान जारी गर्दाखेरि यो उत्कृष्ट संविधान हो भनेर सबैले आत्मसात गरेको होइन, तर हाम्रो पार्टी जहिले पनि यसको विपक्षमा भयो र आन्दोलन पनि भयो। अहिले तपाईँलाई मैले भित्रको कुरामा भनिरहेको छु, हाम्रो राष्ट्रिय अध्यक्षज्यू श्रद्धेय उपेन्द्र यादवज्यू प्रधानमन्त्रीजीलाई के भन्नुहुन्छ भने तपाईँले बनाएको उत्कृष्ट संविधान अन्तर्गत यो भूमि कसको, संविधानमै व्यवस्था गरेको छ, संविधानमा व्यवस्था गरे अनुसारको भूमि चाहिँ सङ्घीय सरकारले मिच्न पाउँछ भन्ने क्वेसन क्याबिनेटमा उठिरहेछ। यो पनि एउटा सङ्घर्षको पाटो हो। त्यस अर्थमा के हो भने जसले उत्कृष्ट संविधान अहिले भनेको थियो उसले अब के भन्न गइरहेछ भने ओ हामी त गल्ती गर्यौँ, हाम्रो त यति अधिकार छ, यो यो कुराहरू हामीले नदिनुपर्ने, यो कसरी भयो भन्ने कुराहरूको विश्लेषण मन्त्री परिषदमा भइरहेका हुन्छ। त्यस अर्थमा के हो भने हामी त्यहाँ पनि हाम्रो प्रतिनिधित्व हुनु भनेपछि यो पोजिटिभ पक्ष हो। राजनीतिकमा यसलाई आन्दोलनको रूपमा पनि लिन सक्छ कि आफ्नो विचार पनि राख्न सक्नु पर्यो। त्यस अर्थमा जुन अहिले निजगढको कुरा हो, वन विनाशको कुराहरू हो, संविधानमै प्रश्न व्यवस्था छ कि प्रदेश नम्बर 2 को जति पनि भूगोल छ, जति पनि साधन स्रोत छ, त्यो प्रदेश अन्तर्गतकै मातहतमा रहने भनेर संविधानमा व्यवस्था भए अनुसार हामी यो दूरी बढाउनलाई होइन, हामी कानुन सम्बद्ध, हामी संविधानको धारा अन्तर्गत हामी के गरेका छौँ भने सरकारको तर्फबाट मुद्दा पनि हामी दिएका छौँ, सर्वोच्चमा रिट परेको छ। निश्चित रूपमा संविधानलाई एकदमै आत्मसात गरेर सर्वोच्च अदालतले यो फैसला सुनाउने नै छ र यसको लागि एउटा बहसको छलफल पनि मन्त्री परिषदमा छ कि यो जुन दिएको अधिकार जति तपाईहरूले उत्कृष्ट संविधान तपाईँहरू भन्नुभयो त्यही उत्कृष्ट संविधान अन्तर्गत नै त्यो भूमि प्रदेश नम्बर 2 को हो भनेर माननीय उप प्रधानमन्त्रीजीको तर्क छ।
अब अन्तमा एउटा कुरा भनिदिनुहोस्, यो खास गरी समाजवादी पार्टी, तात्कालीन मधेसी जनअधिकार फोरम, मधेसको समस्या, मधेसको अधिकार, मधेसलाई सम्पन्न बनाउन उद्देश्यले उब्जेको पार्टी हो अहिलेको वर्तमान समाजवादी पार्टी नेपाल। तर वर्तमान जुन यसको जुन संरचना छ नेतृत्वकर्ताहरूको, त्यसलाई हेर्दा अहिले के कुरा आइरहेछ भने यो कान्छो कम्युनिस्ट पार्टीको एउटा जमात हो भन्ने कुरा पनि आइरहेछ। किनकि तपाईँको केन्द्रीय राष्ट्रिय अध्यक्ष भन्नुहुन्छ उपेन्द्र यादवजी, उहाँ विगतमा कम्युनिस्ट पार्टीबाट नै आबद्ध हुनुहुन्थ्यो। अशोक राईजी उहाँ पनि कम्युनिस्ट पार्टीबाट तत्कालीन एमालेबाट आउनु भएको छ। अहिले डाक्टर बाबुराम भट्टराईजी उहाँ पनि कम्युनिस्ट हो। नेतृत्वकर्ता जुन त्रिमूर्तिहरू जुन छ नि त्यो कम्युनिस्टबाट नै आएको हो। कारणले गर्दा यो कान्छो कम्युनिस्ट पार्टीहरूको जमात हो भन्ने कुरा आइरहेको छ। वास्तवमा यो सही हो त?
यो सरासर गलत हो। कुनै पनि पार्टी निर्माण हुँदाखेरि त्यसको घोषणापत्र हुन्छ, त्यसको विधान हुन्छ, त्यसको नियमावली हुन्छ, त्यसको प्रस्तावनामा उल्लेख हुन्छ कि हाम्रो उद्देश्य के हो र त्यो उद्देश्य अनुसार नै पार्टी सञ्चालन गर्ने एउटा विधि हो। त्यस अर्थमा हाम्रो पार्टी समाजवादी पार्टी, मैले अघि नै पनि भने, सुशासन कायम गर्नको निमित्त नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने जिम्मा, समाजवाद स्थापित गर्नुपर्छ र लोकतन्त्र स्थापित गर्नुपर्छ, यो मूल नाराका साथ हामी अगाडि बढिरहेछौँ। र यो मूल नारा नै तपाईँको अहिलेको रामबाण औषध हो देशको समृद्धिको लागि र देश विकासको लागि। त्यस अर्थमा हाम्रो समाजवादी पार्टीको यो घोषणापत्रमै उल्लेख छ। त्यसैले तपाईँ मार्फत म जनतालाई के अनुरोध गर्न चाहन्छु भने कि तपाईँहरूले यो भ्रमाको प्रचार प्रसार नगरिदिनु। अब मिडिया साथीहरू एकदमै यसलाई चाहिँ अब यिनीहरू भनेपछि कन्ठीमाथि राखेर ल म यतातिर आएँ भने मात्र यो त उपलब्धि हो नि त। अब मधेसी जनअधिकार, तत्कालीन मधेसी जनअधिकार फोरम नेपालबाट नेतृत्व गर्दै हाम्रो राष्ट्र अध्यक्षज्यू अहिले उहाँको विचारमा होइन यो उपेन्द्र यादवजीको विचार धेरै राम्रो हो, उत्पीडित राष्ट्रियताहरूलाई एक ठाउँमा राख्नै पर्छ भन्ने स्थितिमा सङ्घीय समाजवादी फोरम नेपाल बन्यो। त्यो सङ्घीय समाजवादी फोरम नेपाल पनि जनजाति आदिवासी त आखिर उत्पीडनमा परेकै समुदाय हो नि त, राष्ट्रियता हो नि त। तिनीहरू ल यो विचारसँग हामी एकबद्ध हौँ। त्यस पछाडि आदरणीय बाबुराम भट्टराईज्यू पनि यो विचारलाई आत्मसात गरेर होइन यो देश विकासको निमित्त जनसङ्ख्या जसको छ त्यसको बाहुल्य र त्यसको क्षेत्राधिकार अगाडि बढ्नुपर्छ। त्यो क्षेत्राधिकार राजनीतिक रूपमा अहिले खुम्चिएको छ, केही शासक वर्गले, केही कम्युनिस्टहरूले यसलाई चाहिँ खुम्चाइदिएको छ। त्यस अर्थमा के हो भने यो कम्युनिस्टको नारा अहिले यो नेपालमा लागू हुँदैन भनेपछि समाजवाद नै स्थापित हुन्छ। त फरक ढङ्गको समाजवाद लिएर आज समाजवादी पार्टी अगाडि आएको छ। यो कम्युनिस्टको कुनै क पनि छैन, यो निश्चित रूपमा यो समाजवादको रूपमा समाजवादी पार्टी नै निर्माण भएको भन्ने म तपाईँहरूलाई जानकारी गराउँछु।
अब अन्तिम प्रश्न, अब कुनै एकमा उत्तर, एउटा उत्तर मात्र दिनुहोला। विगतका जुन आन्दोलनबाट जुन अहिलेसम्म जुन यात्रा तय गरेको छ सङ्घीय समाजवादी पार्टी नेपाल, जुन विगतको नारा थियो, अहिलेको जुन परिवेश पार्टीको जुन विस्तारको जुन स्वरूप देखाइरहेछ, मधेसीको मुद्दा लिएर उठेका पार्टी, मधेसी नाम पनि मधेसी जनअधिकार फोरम थियो, अहिले आएर समाजवादीमा परिणत भइसकेको छ। कुनै एउटा मात्र जवाब दिनु, अहिले यो मधेसीको पार्टी हो या समग्र नेपालको पार्टी हो?
यो राष्ट्रमा राष्ट्र बनाउनु,
कुनै एउटा मधेसीको पार्टी कि राष्ट्रको पार्टी भन्नुहुन्छ यसलाई?
राष्ट्र निर्माणको निमित्त सम्पूर्ण उत्पीडित राष्ट्रियताहरूकै पार्टी हो।
होइन, मधेसीको पार्टी होइन त भन्नु।
त्यो उत्पीडनभित्र सबैभन्दा उत्पीडित समुदाय मधेसी समुदाय हुन्। त्यसैले यसलाई तपाईँ आफ्नो अनुसार सबैले आफ्नो फरक यो व्याख्या गर्न सक्छ, विश्लेषण गर्न सक्छ, तर सम्पूर्ण उत्पीडित राष्ट्रियताहरूको एउटा पार्टी हो र उत्पीडनमा पर्ने सबैभन्दा बढी उत्पीडनमा पर्ने मधेसी समुदाय भएको हुनाले निश्चित रूपमा यो मधेसीको पनि पार्टी हो, यो जनजाति आदिवासीको पार्टी हो, यो थारूको पार्टी हो, यो तपाईँको खस आर्यको पार्टी हो, यो सम्पूर्ण राष्ट्र निर्माण गर्ने आम नेपाली जनताको पार्टी हो।
आज त्यही खसवादी सरकारका नेतृत्वमा बसेका व्यक्तिहरू तपाईँको पार्टीमा छ। अहिले त्यो नारा किन बिर्सियो, खसवादी र त्यो पहाडी शासकको नारा?
यो घटनाक्रमले सबै कुरा सिकाउँछ। यो राजनीतिक घटनाक्रम हो। यो देशलाई हाँक्ने कुन मधेसीले चाहन्छ? यो मधेसी जनअधिकार फोरम या यो नेतृत्वले आज राष्ट्रपति बनाइदियो, उपराष्ट्रपति बनाएको छ। आज फेरि पनि यो अहिलेको वर्तमान परिस्थितिमा रहिरहँदाखेरि हामी के राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री या यो हामी जति अधिकार हामी अहिले लिएका छौँ त्यति पनि संस्थागत हुन सक्छ? प्रश्न आफैमा छ नि त। त्यस अर्थमा मैले तपाईँलाई भने कि यो सम्पूर्ण उत्पीडनमा परेका समुदाय, उत्पीडनमा परेका वर्ग र सम्पूर्ण राष्ट्रियताहरूको यो समग्रको एउटा पार्टी बन्न गएको छ। निश्चित तौरमा मधेसी जनताले दिएको म्यान्डेटले आज नेपाल समृद्ध हुँदैछ भनेपछि हाम्रो लागि त गर्वको कुरा हो नि। त्यस अर्थमा यो सबैभन्दा उत्पीडनमा पर्ने मधेसी समुदायलाई पनि यो अधिकार दिलाउनको निमित्त सम्पूर्ण राष्ट्रियताहरू एक ठाउँमा आउनु भनेपछि यो ठुलो उपलब्धि हो र यसलाई सकारात्मक पनि लिनुपर्छ।
होस् त जितेन्द्रजी, धेरै धेरै धन्यवाद, तपाईँले यो हाम्रो लोक पुकार न्युज टिभीमा जुन समय दिनुभयो। दर्शकवृन्द, अहिले हामी लोक पुकार न्युज टिभीको बहस कार्यक्रममा थियो। आज हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टी नेपालसँग आबद्ध नेपाल बौद्धिक पेशाकर्मी महासंघका केन्द्रीय उपाध्यक्ष जितेन्द्र यादवजी। उहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, एउटा कुरा तपाईँलाई जानकारी गराइदिउँ, हाम्रो यो च्यानललाई तपाईँहरू सब्सक्राइब र बगलमा राखिएका नोटिफिकेसन क्लिक गरिदिनुहोला। आगामी अङ्कमा हामी पुनः भेटौँला। व्यस्त धन्यवाद।